सबैजना बालेनको साथमा हुनुहुन्छ? बालेन मात्रै कि देश बनाउने त्यो सम्पूर्ण व्यक्तिको साथमा हुनुहुन्छ कि मात्रै बालेन?
सबै नेतालाई घेरेर राख्नु देशमा, तिनीहरूलाई भाग्न कतै उम्किन नपाओस्, तिनीहरू घेरेर राख्नु। अनि तिनीहरूलाई खास गरी केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूलाई नि खास गरी रत्नपार्कको खुल्ला मैदानमा एउटा जेल बनाएर देख्ने गरी, सबैजनालाई त्यहाँ थुक्ने गरी, सबैजनालाई त्यहाँ गाली गर्ने गरी त्यो राख्नु पर्यो।
नमस्ते सम्पूर्णजनालाई। अहिले हामी मध्य प्रदेशको राजधानीतर्फ चाहिँ लाग्दै थियौँ र यहाँ चाहिँ हामीले हेरिरहेका छौँ जुन युवाहरू जसरी भेला भएका छन् र जो जेनजीका जुन चाहिँ हिजो यहाँ चाहिँ विभिन्न युवाहरूले यसरी चाहिँ नारा लाउँदै र केपी ओली चोर देश छोड लगायतका विभिन्न नाराहरू चाहिँ लगाइराखेका छन् र सँगसँगै जसरी चाहिँ युवाहरू अहिले चाहिँ जागरुक भइरहेका छन्, यो जागरुक केवल एक दिन दुई दिनको लागि होइनन्, जबसम्म चाहिँ यो केपी ओली लगायतका विभिन्न कार्यकर्ताहरू विभिन्न दलका नेताहरू जबसम्म देश छोड्दैनन् जब यो आन्दोलन त्यत्तिकै रोकिनेवाला छैनन् भनेर भनिरहेका छन्। र यहाँ चाहिँ युवाहरूको भैलो भएको छ, आखिर के का लागि तपाईँहरू यसरी चाहिँ आउनुभएको छ, के का लागि भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् त।
सर, देशमा भ्रष्टाचार दिन पर दिन बढेको बढेको छैन सर। हामीहरूको आन्दोलन शान्ति आन्दोलन थियो होइन, जेठ दिनको लागि मात्रै थियो नि। हामीहरूको त्यो विद्यार्थीलाई गोली सुट गर्ने, जथाभावी पैसाहरू खाने, धेरै जो नचाहिए ट्याक्स बढाउने सबैमा काम गरेर चाहिँ क्या केवल केमा दिएर चाहिँ केही गरेन, भ्रष्टाचार भइरहेछ
मात्रै केपी ओली मात्रै चोर हुन्
जे होइन। देउरात केपी ओली जति छ नि त्यो हामीहरूको नेपाली सरकार जति छ नि त्यो सबै चोर छ, मारे चोरहरू। त्यसमा यो निर्णय हुँदैन, अहिलेसम्म आन्दोलन जारी हुन्छ।
के हटाउनु पर्यो?
सरकारलाई तोड्नु पर्यो।
कसरी चाहिँ निरङ्कुशका साथ जसरी चाहिँ प्रधानमन्त्री लगायतका विभिन्न दलहरू जसरी चाहिँ अहिले नेपाली जनता नेपाली युवाहरूमाथि जसरी चाहिँ राइफल तानेर यसरी बन्दुक हानिरहेका छन्, गोली हानिरहेका छन्, यसरी चाहिँ सहनेवाला हामी चाहिँ छैनौँ भनेर चाहिँ युवाहरूले भनिरहेका छन्। अब यो ठाउँ मात्रै एक ठाउँबाट होइन, पुरै देशैभरि आवाज उठिरहेका छन्। कृपया सबैजना सचेत रहौँ र युवाहरूको माग के छ त्यो चाहिँ सम्बोधन गरौँ। र सँगसँगै अहिले चौतर्फी यो पनि आइरहेको छ कि बालेनजी तपाईँ चाहिँ फिल्डमा आउनुहोस्, तपाईँका लागि हामी आम सर्वसाधारण जनताहरू तपाईँको साथमा छौँ। कतिको साथमा हुनुहुन्छ तपाईँहरू? सबैजना बालेनको साथमा हुनुहुन्छ? बालेन मात्रै कि देश बनाउने त्यो सम्पूर्ण व्यक्तिको साथमा हुनुहुन्छ कि मात्रै बालेन? देश बनाउने ती सम्पूर्ण व्यक्तिको साथमा आज भोलिका युवाहरू र हाम्रा आउने जुन आउने पिँढी हुन्छन् उसले चाहिँ फेरि पनि रिग्रेट चाहिँ फिल गर्नु नपरोस्, बस यही भन्न चाहन्छु। हस्त यति भन्दै म प्रवेश आएको नमस्ते। मेरो यात्रा मध्य प्रदेशको राजधानी जनकपुरतर्फ थियो र अहिले म चाहिँ सफीको यो पुलमा चाहिँ उभिएर यो चाहिँ बनाइरहेको छु र यता पनि युवाहरू जसरी चाहिँ जागेका छन्, यो मात्रै एक ठाउँमा मात्रै नजागेर विभिन्न ठाउँहरूबाट पनि जाग्नु पर्यो। र सँगसँगै अहिले हामीहरूको माझ कृष्णजी हुनुहुन्छ, ल उहाँ युवाले के भन्नुहुन्छ?
नमस्ते। सबभन्दा पहिले म यही भन्न चाहन्छु, जुन होइन यो हाम्रो देशमा पटक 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 हाम्रो होइन आन्दोलन खेप्यो होइन, राजावादी कहिले राणावादी होइन, फेरि यो डेमोक्रेसीमा डेमोक्रेसी भनेको एउटा राम्रो फुलबारी हो होइन, डेमोक्रेसी राम्रो प्र्याक्टिस हो। हामी राजावादीलाई कहिले सपोर्ट गरेनौँ होइन, तर डेमोक्रेसी राम्रो हो, तर योमा राम्रो लिडर आइदिनु पर्यो होइन। हामी अस्ति मधेस आन्दोलन हुँदाखेरि केपी ओली प्रधानमन्त्री थियो, ठिक छ, लगभग 40-50 जना मरेको थियो त्यो बेला पनि। फेरि अहिले केपी ओली प्रधानमन्त्री छ होइन। अनि
यो केपी ओलीकै सरकारमा यस्तो खालको घटनाहरू घटिरहेको छ, तपाईँको भनाइको आशय त्यो छ।
हुन त अब सबै त्यस्तै भइसक्यो, अब न काङ्ग्रेस न एमाले सबै त्यस्तै भइसक्यो होइन। तर केही नयाँ दलहरू राम्रो आएका छन्, तर तिनीहरूलाई त हेर्नु भएको छ राजनीतिक प्रतिशोधमा तिनीहरूलाई कहिले जेल त कहिले यो त्यो गरेर तिनीहरूलाई परेशान गरेछ। तर अहिले हामीलाई त्यो काङ्ग्रेस र यो एमाले जुन हाम्रो सत्ताधारी दल छ होइन, गठबन्धनले हाम्रो गर्दैछ, तिनीहरू पुरै भ्रष्ट भइसकेका छन्, पुरै पूर्ण रूपले एक प्रति नियत र इमान्दारिता तिनीहरूमा छैन। त्यही भएर हिजो लगभग मलाई लाग्छ 20वटा युवा जान दिनु पर्यो, त्यो पनि विद्यार्थीको ड्रेसमा।
यो त सबै भ्रष्टाचार हो सालेहरू।
त्यो ठुलो आपत्तिजनक कुरा हो। त्यो ह्युमन राइट्सले पनि देखिदिनु पर्यो त्यहाँ काठमाडौँमा आएर। र बालेनलाई म धेरै धन्यवाद भन्न चाहन्छु, जो कि त्यहाँ घुम्ती शौचालय र हस्पिटलमा ब्लड पानी खानाको व्यवस्था मिलाइदिइसकेको छ होइन बालेनले। तर तिनीहरूलाई नैतिकताको आधारमा के भनौँ होइन, नैतिकता तिनीहरूसँग छँदै छैन। रमेश लेखक उहिले रवि लामिछानेलाई भन्दै थियो
रमेश लेखकै तपाईँको गृहमन्त्री हुँदाखेरि यतिसम्मको घटना घट्यो र उहाँले चाहिँ राजीनामा दिइसकेपछि यो अब यस्तो छ, यो आफ्नो ठाउँ राजीनामा दिएर मात्रै हुँदैन।
राजीनामा सोलुसन होइन नि, राजीनामा त सोलुसनै होइन।
एकदम।
तिनीहरूलाई त्यो एयरपोर्ट बन्द, इन्टरनेसनल पन्छिनु हो, एकदम पन्छिनु हो।
यो राजीनामा दिनु भनेको यो पन्छिनु हो।
इन्टरनेसनल एयरपोर्ट बन्द गर्नु तत्कालै अहिले होइन, सबै नेतालाई घेरेर राख्नु देशमा, तिनीहरूलाई भाग्न कतै उम्किन नपाओस्, तिनीहरू घेरेर राख्नु। अनि तिनीहरूलाई खास गरी केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूलाई नि खास गरी रत्नपार्कको खुल्ला मैदानमा एउटा जेल बनाएर देख्ने गरी, सबैजनालाई त्यहाँ थुक्ने गरी, सबैजनालाई त्यहाँ गाली गर्ने गरी त्यो राख्नु पर्यो।
जुन अहिले हामी जस्तै आज हामी बोल्यो, भोलि यो भिडियो फोकस गरेर कसैले मलाई त्यो कुनै कारवाही नाम लिएको छैन डाइरेक्टै हाल्न सक्छ, होस् न, म गएँ फेरि अर्को आउँछ, फेरि अर्को बोल्छ, अर्को बोल्छ,
कतिजनालाई समाएर जेलभित्र राख्न
रवि लामिछानेले वर्षौँदेखि म त्यसको पार्टीबाट डाइरेक्ट कनेक्सन केही होइन, म पार्टीको कुरा गरेको होइन, हुन त पहिला कुनै पार्टीमादेखि मैले त्यो छैन, तर म एउटा जब म शिक्षित छु, म बुझिरहेको छु होइन, त्यही हो, सब भ्रष्टाचारी भइसक्यो, तिनीहरूमा केही नियत नामको चिज छैन। यो सत्ता विघटन गर्नु पर्यो, यो सरकार चाहिएकै होइन र यिनीहरूलाई राजनीतिको नाममा पन्छिनु र भाग्नै दिनु परेन, यिनीहरूलाई समातेर राख्नु पर्यो यहीँ देशमा अहिले। अनि तत्काल अर्को चुनाव गराएर हाम्रो सत्ता परिवर्तन हुनु पर्यो। धन्यवाद। ल।
ल धन्यवाद सम्पूर्णजनालाई नमस्कार।